हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हामीसँग सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले छिटोभन्दा छिटो आफ्नो मोबाइल या ल्यापटपमा सजिलै नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको विषयवस्तु रहेको छ नेपाल प्रहरी सहायक निरीक्षक अर्थात् असैको जीके मोडेल सेट 1 लिएर आएका छौँ हामीले। कृपया तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो मन पर्यो भने सेयर गर्नुहोला। हामीले यही सँगसँगै योभन्दा पछि दिनहरूमा अफिसर क्याडेटको पनि सेटहरू लिएर आउनेछौँ। त्यसै गरी इन्सपेक्टरको पनि जीके सेटहरू सिलेबस अनुसार लिएर आउनेछौँ। त्यसै गरी आजको सेट 1 रहेको छ असै जीके मोडेल सेट 1 रहेको छ, जस अन्तर्गत हामीले यसलाई परीक्षामा सोध्ने जसरी आज जस्तै आधारमा बनाएका छौँ। यसमा जीके आइक्यूबाट 50 नम्बरको सोध्छ भने 50वटा प्रश्नहरू सोध्छ भने त्यस अन्तर्गत हामीले आज आइक्यू जीके को मात्र 25वटा प्रश्नहरू जीके केही सम्भावित महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। कृपया तपाईहरुले स्किप नगरिकनै भिडियो अन्त्यसम्म हेरिदिनु होला र यदि तपाईहरुलाई पिडिएफ नोटहरू चाहिएको छ भने कमेन्टमा आफ्नो इमेल एड्रेस दिन सक्नुहुनेछ। साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ। पहिलो प्रश्न रहेको छ, 1 नम्बरमा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरेको छ भने धारा 267 रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ, नेपाल प्रहरीमा डाटा सेन्टरको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 5 महिना 4 गते। त्यसैगरी 3 नम्बरमा रहेको छ, प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवाको लागि गठन हुने समितिमा सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। यसमा चाहिँ प्रहरी महानिरीक्षक हुने गर्दछ। त्यसैगरी 4 नम्बरमा रहेको छ, जिल्ला सुरक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। प्रमुख जिल्ला अधिकारी हुन्छ यसमा, प्रजिय। साथीहरू, हामीले यसलाई यिनी प्रश्नहरू यो अहिलेको नयाँ सिलेबस अनुसार बनाएका हौँ। त्यही सिलेबस अनुसार तपाईले भिडियो स्किप नगरिकनै अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने कृपया साथीहरूमाझ सेयर गर्नु पनि नभुल्नुहोला। त्यसैगरी आजको 5औं नम्बरको प्रश्न रहेको छ, चिकित्सा शास्त्रका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। हिपोक्राइटस रहेका छन्, हिपोक्राइटस। त्यसैगरी छैटौं नम्बरमा रहेको छ, न्युयोर्क सहर कुन नदीको किनारमा पर्छ भनेको छ। यसको हडसन नदी रहेको छ, हडसन नदीको किनारमा न्युयोर्क सहर पर्दछ। त्यसैगरी सातौं नम्बरमा रहेको छ, कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य हुन्छ भनेको छ, राई। त्यसैगरी 8 नम्बरमा रहेको छ, सूर्यकी पत्नी सन्ध्या हुन् भने सन्ध्याका बाबु को हुन् भनेको छ, विश्वकर्मा। त्यसैगरी 9 नम्बरमा रहेको छ, स्वर्ण मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्, जयप्रकाश मल्ल। 10 नम्बरमा रहेको छ, महेन्द्र संस्कृत विश्वविद्यालयको प्रधान कार्यालय कहाँ रहेको छ भने यस चाहिँ बेलझुन्डी दाङमा रहेको छ। त्यसैगरी साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ, नेपाल रहेको छ। एसएपिटिए साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल रहेको छ। यो प्रश्नहरू लोकसेवाले अलरेडी नै सोधिसकेको छ। त्यसैगरी 12औं नम्बरमा रहेको छ, 7वटा प्रदेशमध्ये चीनलाई छुने प्रदेशको सङ्ख्या कति छ भनेको छ, 4वटा रहेको छ। त्यसैगरी 13औं प्रश्न रहेको छ, नेपाली महिला खेलाडीले कहिलेदेखि एसियाई भएर रहेछ, यसको लागि त्रुटि भएर रहेछ, तपाईहरुले एसियाली भनेर बुझ्नुहोला। नेपाली महिला खेलाडीले कहिलेदेखि एसियाली खेलकुद प्रतियोगितामा भाग लिन सुरु गरेका हुन् भनेको छ। त्यसै 9औंबाट गरेका थिए, 1982 नौबाट गरेका थिए। त्यसैगरी 14मा रहेको छ, त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ, उद्गम स्थान कहाँ रहेको छ, कहाँ हो भनेको छ। यसमा गोसाइकुण्ड, यस्तो उद्गम स्थान रहेको छ यसको गोसाइकुण्ड। त्यसैगरी 15औं नम्बरमा रहेको छ, एलम्बरको शाली कुन ठाउँमा रहेको छ, सङ्खुवासभा। त्यसैगरी 16औं नम्बरमा रहेको छ, सर्वप्रथम नेपालमा प्रधान न्यायालयको स्थापना कसको पालामा भएको हो भनेको छ, जुद्ध शमशेर। 17मा रहेको छ, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो भनेको छ, रुस रहेको छ। त्यसैगरी 18मा रेड पान्डा नेटवर्कले संरक्षणमा संरक्षण दूतमा कसलाई नियुक्त गरेको छ भनेको छ कलाकार दयाहाङ राईलाई। २०७७ असोज ३ गते कलाकार दयाहाङ राईलाई रेड पान्डा नेटवर्कले संरक्षण दूतमा नियुक्त गरेको हो। त्यसै गरी उन्नाइसौँ नम्बरमा रहेको छ ५ नम्बर प्रदेशको राजधानी र लुम्बिनी नामाकरण कहिले गरियो भनेको छ। साथीहरूलाई यति स्मरण रहोस् कि यो प्रदेशबाट अर्थात् स्थानीय तहबाट दुई चारवटा प्रश्न जहिले पनि लोकसेवाले असैतिर सोधिरहेकै हुन्छ। त्यसै गरी ५ नम्बर प्रदेशको राजधानी र लुम्बिनी नामाकरण कहिले गरियो भने २०७७ असोज २० गते। त्यसै गरी अर्को बिसौँ प्रश्न रहेको छ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन कहिले गरेका थिए भनेको छ। त्यसै गरी यो २०७७ पुस ५ गते गरेका थिए। २१ नम्बरमा रहेको छ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ प्रधानमन्त्री। त्यसै गरी २२ नम्बरमा रहेको छ फिफाको उत्कृष्ट पुरुष खेलाडी २०२० कसलाई घोषित गरियो भनेको छ। यो प्रश्नमा चाहिँ रोबर्ट लेवान्डोस्की रहेका छन्। रोबर्ट लेवान्डोस्की फरवार्ड रहेका छन्। त्यसै गरी तेइसौँ नम्बरमा रहेको छ हाल नेपालमा जम्मा गाउँपालिका कति छन्? ४६०। यो प्रश्न पनि आइसकेको छ, योभन्दा ७५ को सही परीक्षामा लोकसेवाले सोधिसकेको छ। हाल नेपालमा जम्मा गाउँपालिकाको सङ्ख्या ४६० रहेको छ। त्यसै गरी सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? यो प्रदेश नम्बर १ रहेको छ। सबैभन्दा कम नगरपालिका भएको प्रदेश कुन हो? यो कर्णाली प्रदेश रहेको छ, प्रदेश नम्बर ६। आजको अन्तिम प्रश्न, यो मैले साथीहरूलाई स्थानीय तह सम्बन्धी अलिकति दुई चारवटा क्वेसन बढी सोधेको छु, यसमा बनाएको छु। अब यो सेटमा यो सोध्नु कारण के हो भने स्थानीय तहबाट एउटा प्रश्न जहिले पनि लोकसेवाबाट सोधिरहेकै हुन्छ। यो पटक पनि जम्मा स्थानीय तह कति छ भनेर सोधिरहेको थियो। धन्यवाद साथीहरूलाई। आजको विषयवस्तु कस्तो लाग्यो कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूलाई यस्तै खाले करेन्ट अफेयर, जीकेहरूको चाहिँ पिडिएफ चाहिन्छ भने कृपया कमेन्टमा इमेल तपाईँको दिनुहोला। र अन्य थप जानकारीहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूले छिटोभन्दा छिटो सजिलै नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, तपाईँहरूले यहाँ केही उच्चारण गर्दाखेरि केही त्रुटि हुनसक्छ, तपाईँहरूले जस्ताको तस्तै स्क्रिनमा हेर्न सक्नुहुनेछ। र प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो, यो चाहिँ असै नेपाल प्रहरीको असैमा सोधिने प्रश्नहरूको एउटा मोडेल सेट १ रहेको थियो। हामीले आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमका जीके आइक्यू देखि लिएर हरेक सेवा संविधानका पनि ल्याउने प्रयास गर्नेछौँ। आजको लागि तपाईँहरूले भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। हवस् त, नमस्कार, जय नेपाल।